Welcome to हिले भ्यू।
यस्तो यस्तो गर्दा पनि हुन्छ, हेर्नु।
ए यसो खै हल्लिँदैन, यसरी देखिन्छ। अनि आइपुगेको छु अहिले चाहिँ। यहाँदेखि चाहिँ हिले यो छ नि, यस्तो हुन्छ क्या, यो हुस्सेको कारणले गर्दा। मगर्नी बजै हुनुहुँदो रहेछ यहाँ। ल यस्तो राम्रो राम्रो पुरानो पुरानो फोटोहरू कस्तो मजाले राखेको रहेछ। म चाहिँ हिलेमा चाहिँ प्रायः गरेर प्लान्टहरू त्यति राम्रो सप्रिँदैन कि, यस्तो राम्रो बनेको रहेछ। मैले अस्ति मिसको यसरी सबै फोटोहरू कलेक्ट गरेर राख्नु भएको रहेछ। अब चाहिँ म यहाँनिर 3-4 मिनट, 3.5 मिनट, 3 मिनट कति थियो होला, तर ठिकै छ। मैले पहिला पनि मिलाइरहेको छ। भयो भयो। Welcome to हिले भ्यू। ल आउनु साथीहरू, आज म हाम्रो हिलेको भ्यू देखाउँछु। मैले चाहिँ पहिला पनि यहाँको भिडियो देखाएको थिएँ र म चाहिँ यहाँनिर टावरको छेउमै छु र पनि मैले आउनु भ्याउँदिनँ कि। अहिले चाहिँ एकदम राम्रो भएछ। मेरो पोहोरको भिडियो पनि हेर्नु सक्नुहुन्छ, त्यसमा चाहिँ अलिक त्यति राम्रो थिएन यो टावरहरू, अहिले यस्तो राम्रो भएछ नि। यो चाहिँ हेर्नु है साथीहरू, हिले 2026 सालमा चाहिँ यस्तो थिएछ। 26 सालमा भनेको झन्डै 150 वर्ष अगाडि भनेको यहाँ चाहिँ टल्क्यो। अनि 27 सालमा चाहिँ यस्तो थिएछ हाम्रो गाउँको बजैहरू। अनि म चाहिँ यहाँनिर जाँदैछु है त। म सँगसँगै हाम्रो हिले टुर हजुरहरूले पनि गर्नु सक्नुहुनेछ। म चाहिँ यहाँनिर गणेश बहादुर यो सबै पढिरहेँ मैले, उहाँको फ्यामिली रहेछ। अनि 2025 सालको क्लिक रहेछ यो चाहिँ। अनि यो चाहिँ पहिलो फ्लोर हो, फर्स्ट फ्लोर। अनि म चाहिँ ग्राउन्ड फ्लोरदेखि फर्स्ट फ्लोरमा आइपुगेको छु अहिले चाहिँ। यहाँदेखि चाहिँ हिले यस्तो देखिँदो रहेछ। अनि यो झन्डा लुङदार भन्छ होला खासमा चाहिँ, अनि यस्तो देखिन्छ है। यो चाहिँ कति सालको हो थाहा भएन। हिले चाहिँ यस्तो थिएछ पहिला, 2026 सालमै यस्तो थिएछ भनेपछि यस्तो थिएछ हाम्रो बुवाहरूको नै ब्याच के भन्छ त्यस्तै उमेरकोहरू हुनुहुन्थेछ। अनि यहाँ चाहिँ विक्रम सम्वत 2030 मङ्सिरमा खिच्नु भएको रहेछ। कहाँको हो? यहीँकोहरू होला, को कोजना त हुनुहुन्छ होला। अनि यो गुम्बाको हुनुहुँदो रहेछ, लामाहरू हुनुहुन्छ होला। उहाँ त कस्तो राम्रो क्या, उहिले जमानामा पनि कहिलेको रहेछ विक्रम सम्वत 2000, मजाले देखिएन सरी। अनि उहाँ त त्यो जमानामा पनि है कस्तो राम्रो क्या। अनि 2023 सालमा उहाँ हुनुहुँदो रहेछ। अहिले 23 सालमा भनेपछि यो पनि 23 सालकै फोटो रहेछ। कस्तो राम्रो रे फोटोहरू क्या, उहिले उहिलेको कस्तो मजाले यस्तो रहेछ। यहाँ चाहिँ यस्तै हुन्छ कि साथीहरू, विशेष म तपाईँहरूलाई पनि भन्छु, मेरो फोटोहरू पनि कति यस्तो भएको छ जस्तै होइन, यो हुस्से लागेपछि चाहिँ पानीले गर्दा अप्ठ्यारो भयो, तिर्खा लागेर पानी किनेको एक बोतल। यो छ नि, अब मेरो हात के यस्तो, यो छ नि यस्तो हुन्छ क्या, यो हुस्सेको कारणले गर्दा यसरी यो यस्तो मेटिन्छ। मेरो फोटोहरू पुरानो पुरानो फोटोहरू त छ कि यस्तै, तर यस्तै भएको छ क्या आधी फोटोहरू यसरी हुस्सेले चाहिँ सबै बिगार्दो रहेछ। अनि मैले चाहिँ पहिला पहिला फोटोहरू हेर्नु न, यो कस्तो मेमोरी हुने खालको फोटो छ, तर आधी चाहिँ त्यस्तो भएको छ। अनि यो चाहिँ जङ्गल साइड हो, यता साइड चाहिँ न्यु रोड भन्छ। यो पनि हिलेकै बजार यो चाहिँ न्यु रोड साइड पाखरीबास जाने हो, भोजपुर जाने बाटोहरू। म चाहिँ अनि सेर्फेनी बजार कति राम्रो छ। अनि यो जङ्गल साइड भए कस्तो राम्रो हरियाली। जे होस् यहाँको प्राकृतिक रूपले चाहिँ एकदम राम्रो छ कि हिले अलिक बेसी चिसो हुन्छ हुस्सु लाग्दा चाहिँ, तर पनि राम्रो लाग्छ। मगर्नी बजै हुनुहुँदो रहेछ, यहाँ हिँड्दै हुनुहुन्छ। Woman in Hile crying goods for at Hat Bazaar in Dhankuta. धनकुटाको रहेछ 2000 सायद 29 साल होला। मैले भने नि यस्तो हुन्छ कि हुस्सेको कारणले चाहिँ त्यसरी फोटोहरू चाहिँ एकदम ड्यामेज गरिदिन्छ। म चाहिँ सेकेन्ड फ्लोरमा आएको छु। सेकेन्ड फ्लोरमा आएर चाहिँ हिले चाहिँ यसरी देखिन्छ। अनि यो बाटो चाहिँ सङ्खुवासभा जाने बाटो हो होइन। यहाँदेखि अब अलिकति देखेको छैन बजार। अनि त्यहाँदेखि यो चाहिँ यहाँ तल हामी बसेको ठाउँहरू पनि देखिन्छ। आधी बजार मात्रै देखेको छ है साथीहरू। घुम्नु चाहिँ आउने टाइम यतिखेरै हो, गर्मी सिजनमा हो, एकदम राम्रो हुन्छ। यो चाहिँ कसले केटाकेटीले फुल बनाएछ देख्नु पाइएन। 25 सालमा खिचेको हिले चाहिँ यस्तो थिएछ है घरहरू है, टिपिकल पहिला पहिलाको। अनि उहाँ ल यस्तो राम्रो राम्रो पुरानो पुरानो फोटोहरू कस्तो मजाले राखेको रहेछ। म चाहिँ यहीँ मुनि बस्छु र पनि म कहिले चढेको थिइनँ क्या, कहिले टाइम मिल्दैन, कहिले के मिल्दैन, कहिले फेरि त्यही हो नजिकको तीर्थ हेला भन्छ नि, त्यस्तो पनि भएको होला। यस्तो रहेछ फ्लोरको यो भ्यूहरू देखाउँदैछु। अनि म चाहिँ यता छु, उफ, गर्मी भएर कस्तो भएको छु। अनि यस्तो छ हाम्रो चाहिँ हिले। तपाईँहरूलाई पनि म सँगसँगै डुलाउँछु। म पनि फर्स्ट टाइम आएको हो कि तिर्खा लागेर। अनि ल म चाहिँ यहाँनिर थर्ड फ्लोरमा आइपुगेँ भनेको, यहाँदेखि माथि पनि छ। थर्ड फ्लोर चाहिँ यस्तो रहेछ है, कस्तो राम्रो क्या। आज अब एकछिन मैले 5 मिनट भिडियो बनाइनँ भने यहाँ हुस्सेले केही देखिन्न। इन्डोर प्लान्टहरू पनि राम्रो भएको रहेछ यहाँ। यहाँ चाहिँ हिलेमा चाहिँ प्राय गरेर प्लान्टहरू त्यति राम्रो सप्रिँदैन कि जाडो हुस्सेले गर्दा। अनि यो चाहिँ थर्ड फ्लोर है त, यस्तो राम्रो बनेको रहेछ। मैले अस्ति मिस गरेछु नि फोटोहरू त यस्तो लाएर बिग्रिसकेछ। एक वर्ष ठ्याक्कै एक वर्ष अगाडि पनि मैले टावर यहाँनिर बसेको के अरे पसेको बनाएको थिएँ, तर त्यतिखेर चाहिँ जे होस् त्यस्तो उयो थिएन कि अलिक म्यानेजमेन्ट कम भएको थियो। अनि अहिले चाहिँ राम्रो भएछ। यसरी सबै फोटोहरू कलेक्ट गरेर राख्नु भएको रहेछ। एकदम धेरै धेरै धन्यवाद हाम्रो यो चाहिँ गुम्बाको दृश्य थियो होला सायद। यसरी उहाँ गुम्बाको गुरुजी लामा हुनुहुँदो रहेछ। म चाहिँ होइन योभन्दा माथि टप फ्लोर पनि छ, यो चाहिँ थर्ड फ्लोर हो। यस्तो हुन्छ हिलेमा, हेर्नु त। अघि आधी बजार देखेको थियो, अन्त अहिले त आधी बजार पनि देखिँदैन। यस्तो छ हाम्रो हिले बजार चाहिँ, एकदम राम्रो छ, घुम्न आउनु है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? यस्तो छ। यताको साइड एउटा बजार भयो, यता साइड पनि छ, यो कुहिरोले छोपिरहेछ नि त। अनि मेन तल तोङबाचोक चाहिँ यहाँ तल पर्छ, आधी कुहिरोले छोपिएको छ। मैले 5 मिनट पछाडि अगाडि मात्रै भिडियो बनाएको नबनाएको भए पनि यो चाहिँ दृश्य देखिन्थेन रहेछ। तर अब एकछिनमा पर्खेर फेरि खुल्नु सक्छ। यहाँ चाहिँ एकैछिनमा त्यस्तो हुन्छ क्या यो तल। अनि यहाँ तल चाहिँ बच्चाहरू खेल्ने, एक्सर्साइज गर्ने ठाउँहरू छ। अनि यहाँनिर चाहिँ गेट पास गरेको चाहिँ एकजना बराबर एडल्टको 20 रुपियाँ लाग्छ, बच्चाहरू त फ्री नै होला। अनि यो चाहिँ सङ्खुवासभा जाने बाटो हो। अनि यहाँनिर चाहिँ स्केटबोर्ड पनि छ। यो घरमा चाहिँ हरियो छाना लगाएको घरमा यसमा चाहिँ। अनि भयो यहाँ तल त्यो ब्लू कलरको सानो सानो छाना लगाएकोहरू चाहिँ मनोकामना बोर्डिङ हो। अनि यहाँबाट चाहिँ यताबाट चाहिँ तेह्रथुम सङ्खुवासभा जान्छ। अनि यहाँदेखि यो चाहिँ ढलाइ गरेर भर्खर ढलाइ गरेको रहेछ। यहाँ चाहिँ पहिला माटोको बाटो, हिलोको बाटो थियो, अहिले चाहिँ ढलाइ गरेर यस्तो राम्रो भएछ भनेपछि धेरै चेन्ज भएछ कि मलाई त थाहै छैन। अनि यो चौरी जस्तो पनि राम्रो छ। यहाँदेखि माथि चाहिँ आर्मी क्याम्प पर्छ। अनि यहाँनिर चाहिँ कति धेरै अनि भने यहाँदेखि उता चाहिँ हाम्रो गाउँ जाने बाटो पनि यतै पर्छ। म चाहिँ यहाँ एक्लै भिडियो बनाउँदैछु। म त त्यत्तिकै आएको हो खासमा चाहिँ, तर भिडियो पो बनाउँ बनाउँ लाग्यो क्या, आएको त कस्तो राम्रो लाग्यो। त्यत्तिकै केटाकेटीलाई घुमाउनु लागेको थिएँ। यसरी केटाकेटीहरू यहाँनिर यसरी खेल्ने ठाउँहरू पनि वरिपरि रहेछ। अहिले म तल झरेर त्यो पनि देखाउँछु। अनि यो चाहिँ न्यु रोड साइड हो, परसम्म बजार छ। आज यहाँ तल नै, यहाँ तल पनि बुद्ध चोक छ क्या, बुद्धको स्ट्याचुहरू देखिँदैछ। यो चाहिँ न्यु रोडको साइड हो। यतादेखि यहाँदेखि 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 यता नै न्यु रोड साइड पर्छ होइन। तपाईँले गुगलमा सर्च गरेर पनि हेर्नु सक्नुहुन्छ हिले चाहिँ कस्तो छ भनेर गुगल म्यापमा पनि। अनि यो तलको चाहिँ उयो हो के, यसो योबाट त जाउँ गर्नु। यहाँनिर बुद्ध चोक देख्नुहुन्छ, भोजपुर जाने आउने। अनि भोजपुरको साथीहरूलाई चाहिँ थाहा छ बुद्ध चोक, किनभने यो बुद्ध चोकमै खाना खुवाउने गर्नुहुन्छ कि। आउनु ऊ तल गराउँदैछ नेसन चाहिँ, माथिमा पनि आम भन्दैछ। अनि यहाँनिर चाहिँ टिकट फ्री हुने रहेछ बिहानको टाइममा चाहिँ। बिहान चाहिँ सात कति 5 देखि 7 बजे हो कसो हो त्यो टाइममा चाहिँ। अनि यहाँबाट यता चाहिँ गाउँ जाने बाटो छ। अस्ति मैले गाउँ गएको भिडियो बनाएको थिएँ नि, त्यो चाहिँ गाउँ जाने भिडियो रहेछ। अनि यस्तो छ है। यी हेर्नु त, मैले भने नि 5 मिनट सम्म मैले भिडियो नबनाएको भए मैले हिले बजारको भिडियो देखाउनु सक्थिनँ रहेछु, सक्थिनँ भन्दै थिएँ नि, यस्तो छ। तर यहाँनिर वेट गऱ्यो, अब 5-10 मिनट वेट गऱ्यो भने फेरि पुरा खुल्छ कि यहाँनिर। यस्तो छ हेर्नु त। ए आधी आधी अघि तिन, के अरे दुई भाग छोपिएको थियो बजार, अहिले अब 3 भाग छोपिसकेको छ, एक भाग मात्रै छ। हाम्रो चाहिँ यहाँनिर हाम्रो अघि हुस्से लागेको छ, यहाँ हामीले बसेको पनि देखिन्छ यहाँ तल। अनि यहाँको अब 5 मिनटमा फेरि पुरा बजार देखिन्छ। अब वेट गरौँ है त। अनि माथि तल्लामा जाउँ, भाइहरू पनि आउनुभएछ। हाट बजार रहेछ, हाटे भेन्डर यहाँ। अब चाहिँ हामी फेरि चाहिँ टप फ्लोरमा गएर एकचोटि हेरौँ होला। ल बिहान अलिक मौसम त्यति राम्रो थिएन नि त, त्यही भएर पनि मान्छे त्यति हुनुहुन्न कि। त्यो पानी चाहिँ साथैमा बोक्नु पऱ्यो। यो चाहिँ टप फ्लोर हो। यी हेर्नु त, हुस्से लागेपछि यस्तो हुन्छ कि हिलेमा चाहिँ। अनि मलाई चाहिँ यो चाहिँ साह्रै रिस उठ्छ, मेरो फोटोहरू यति धेरै ड्यामेज भयो। यहाँनिर चाहिँ झ्यालदेखि हेर्ने हो सरी। अनि यो चाहिँ टप हो, हेर्नु नि, च्या केटाकेटीले पानी बोकाएको कि के गरेको हो, फोहोर पारेर यस्तो छ। सबैतिर फोटोहरू चाहिँ यस्तै रहेछ। भनेको यो चाहिँ ए हिलेको यो साइडहरू रहेछ। अहिले त घरै घर भयो कि यस्तो छ। म चाहिँ टप फ्लोरमा आइसकेको छु। यहाँको चाहिँ टप फ्लोर यस्तो छ है। टप फ्लोरमा यो चाहिँ अब हिले चाहिँ छेकिरहेछ हिले बजार चाहिँ। अनि पानी खाउँ भनेको त कस्तो रुचेन हौ। अब चाहिँ म चाहिँ यहाँदेखि टप फ्लोरदेखि तल जाँदैछु। यसरी चाहिँ अलिक कस्तो पानीहरू पोखेर कति फोहोर भयो जस्तो लाग्यो, बस्नु मन परेन त्यति साह्रो चाहिँ केटाकेटीले होला। अब एकछिन बसौँ अनि हिले बजार खुलेपछि म तपाईँहरूलाई फेरि सबै देखाउँछु है। आमामामा कति फास्ट हौ, नेसन पनि आइपुग्यो, उल्टो भेष लगाइरहेछ हेर्नु नि त्यहाँ। ऊ सुरुवाल तान्दै हिँड्दैछ, हामी त त्यत्तिकै आएको नि त हाउडे तालमा। यो प्लान्ट्सहरू चाहिँ राम्रो लाग्यो। खाऊ, फ्रुटी खाइसक्यो? गर्मीले हेर्नु न त्यहाँ एक्सर्साइजमा खेलेर। आमामामा अप्प भएको छ।
यो फोटो कसको हो?
यो फोटो खै कस्तो राम्ररी हुनुहुँदो रहेछ हौ उहाँ त।
कति सालको हो, सालै मेटिएछ माथि हुस्सेले। उहिले भयो कस्तो ग्लोइङ फेस क्या है। अब चाहिँ म यहाँनिर 3-4 मिनट, 3.5 मिनट, 3 मिनट कति 44 सेकेन्ड बसिसकेँ। त्यस पछाडि चाहिँ यत्तिको खुलेको छ बजार चाहिँ, आधी खुलो। मैले क्यामेरा अन गर्दा गर्दा गर्दै यत्तिको कुहिरो आइहाल्यो, खुलेको थियो। पुरा बजार देख्यो भने त राम्रो देखिन्छ। तल यो मेरो औँलाको पोइन्ट मुनि चाहिँ तोङबा चोक पर्छ क्या। अनि तोङबा चोक चाहिँ यस्तो छ, तर अब यहाँदेखि चाहिँ देखेन। मैले तोङबा चोकको पनि भिडियो चाहिँ खिचेको छु, खिच्नु चाहिँ यहाँ देखाइदिएको छु है त अलिकति माथिर। अब यति बनाएर म चाहिँ अब तल ग्राउन्ड फ्लोरको भिडियोहरू बनाउँछु, किनभने राम्रोसँगले खुलेन नि त, बसिराख्दा त खुल्थ्यो होला, तर ठिकै छ। मैले पहिला पनि भिडियो बनाएको छु, के अरे त्यो एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तो हाम्रो हिलेलाई त्यस्तो राम्रो टेन्डिङ पेन्डिङ गरेर बोल्नु पर्दैन, किनभने एकदम राम्रो छ बजार। अनि अहिले झन् गर्मी महिनामा त यस्तो राम्रो छ नि, यस्तो स्वर्ग छ नि, यस्तो स्वर्ग छ, कुरै नगरौँ। अनि विशेष चाहिँ मलाई यहाँनिर आउँदा के मन पर्यो भने यो प्लान्ट्सहरू चाहिँ कस्तो राम्रो भएछ कि त्यो मन पर्यो। अनि म चाहिँ मुनि फ्लोरमा झर्दैछु, अनि त्यो मुनि पनि म तपाईँहरूलाई देखाउँछु। त्यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू छ, अनि बच्चाहरू खेल्ने ठाउँ छ। अनि त्यो चाहिँ म चाहिँ गर्यो पानी चाहिँ म दिनमा 3-4 लिटर चाहिँ अनिवार्य पिउँछु। त्यसले अलिकति पिएँ र यस्तो छ कि यहाँ एक्सर्साइज गर्नेहरू बहिनीहरू कति बसिरहेको थियो, जानुभएछ। म चाहिँ यहाँ आइपुगेर ल फर्स्ट फ्लोरमा आइपुगेको छु फर्केर। फर्स्ट फ्लोर अब ग्राउन्ड फ्लोरमा झर्दैछु। अनि ग्राउन्ड फ्लोरमा चाहिँ के के छ तपाईँहरूलाई छिटो छिटो देखाउँछु। तपाईँहरूलाई रिङ्गटा चल्यो होला है, हेर्नु न। प्लान्ट यसरी प्लान्ट सप्रिएको देख्दा चाहिँ मलाई रोप्नु मन लाग्छ यो इन्डोर प्लान्टहरू, तर जाडो महिना लागेपछि सप्रिँदैन क्या, हिलेमा कक्रक्क हुन्छ। अब म चाहिँ यसपालि चाहिँ हेर्नु पऱ्यो, अब पछि जाडो महिनामा चाहिँ आउँछु। अनि यो प्लान्टहरू राम्रै थियो भने चाहिँ म पनि एकचोटि ट्राई गर्नु पऱ्यो भनेर म चाहिँ बाहिर निस्किँदैछु। बाहिर चाहिँ यस्तो छ, बाहिर चाहिँ यो चाहिँ ग्राउन्ड फ्लोर भयो। अघि म चाहिँ माथि थिएँ, माथिदेखि बनाएको। कलर चाहिँ अलिकति गएको छ हिलेमा, कलर चाहिँ त्यति खप्दैन कि डाइरेक्ट के अरे त्यो टाइल्स लाउँदाखेरि हुन्छ कि कलरै उ गर्दैन कि हुस्सेले गर्दा जहीँ पनि। यो चाहिँ इलेक्ट्रिकवाला हिँड्ने।
माथि जाऊ न।
लु त यहाँनिर खेलिहेर त म हेर्छु, मेरो फेरि कमेन्ट अफ गरिदिन्छ होला यो युट्युब। नेसनको लुगा हेर्नु नि त्यहाँ उल्टो लगाइरहेछ। भयो भयो, यो चाहिँ राम्रो लाग्यो, भयो भयो। होला फेरि। अनि यहाँ उयो पनि रहेछ, ह्याङ्गिङ के भन्छ यसलाई, यस्तो यस्तो उफ्रेर आउँछ नि।
तपाईँ पनि यस्तो गर्नु त।
यहाँ रहेछ यसरी। कसो गर्नु, कसले भिडियो बनाइदिन्छ नि, कसले भिडियो बनाइदिन्छ नि,
तपाईँ पनि ट्राई गर्नु त।
कसले भिडियो बनाइदिएला। भिडियो बनाउने मान्छे नभएर सेल्फी क्यामेरा अन गरेर जाँदैछु। मेरो लुगा त कसरी अरे, ए यसरी कसो, ए
यस्तो यस्तो गर्दा पनि हुन्छ हेर्नु।
ए यसो
त्यो त।
दुइटा। खोइ म त्यता जति हल्लिनु जान्दिनँ त, बसौँ न अघिको दादाहरू जस्तो।
अनि चाहिँ स्टप
स्टप झर्नुपर्छ नि, मात्रै हुन्छ। यहाँनिर ल ल आया ल अप्ठ्यारो पो हुने रहेछ।
स्टप।
खै खै हल्लिँदैन त, अघिको दादाहरू त हल्लिनु भएको थियो त।
लड्ने रहेछ भयो, उभिउँ होला बरु त।
कहाँ?
यसरी नै हो। खुइ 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 खुइ।
खै खै
म त हल्लिँदिनँ त अनि।
खै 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 खै।
ए यसो गर्नुपर्ने रहेछ नि। ए हल्का जिउ बनाउनु पर्ने रहेछ।
कति बज्यो ल? 2। अब 5 बज्यो भने चाहिँ हेर्ने पानीपुरी खान।
आन्टीले पो खेदाउनुहुन्छ होला। अनि त्यसरी चाहिँ भिडियो बनाएर म चाहिँ आएँ। म चाहिँ खेलिसकेर यहाँनिर केटाकेटी कमेन्ट अफ गरिदिन्छ होला हौ। अनि यहाँ चाहिँ साइकलिङ रहेछ अघि मैले। अनि साइकलिङ यहाँ रहेछ। ऊ परको चाहिँ मेरो लागि बेटर खालको एउटा एक्सर्साइज छ रहेछ। के भन्दाखेरि त्यो उयो गर्ने क्या, बेली फ्याट घटाउने खालको, त्यो चाहिँ राम्रो लाग्यो। अन्त अब यस्तै होला। यहाँ चाहिँ खानेकुराहरू पनि छ। अनि
मम्मी र मलाई चाहिँ नि पानीपुरी दिनु न।
यस्तो छ है त। लु ऊ लुगा त बिर्सिन्छ नि फेरि। पानीपुरी खाने रे, बनाइदिनु न बहिनी।
मलाई त नपिरो, मलाई चाहिँ।
पिरो भयो अरे। हामी चाहिँ चटपटे खाँदैछौँ आमा र छोरा। अब फेरि नेसन यहाँ हेर कस्तो आयो, हाँस उठ्दो। ल यस्तो भयो। नेसन पर्खिनु है। नेसन चाहिँ ऊ माथि छोडेर, ए तल छोडेर गइसक्यो मलाई यहाँ माथि। अब चाहिँ हामी गेट पास यता आउट भइसक्यौँ, निस्क्यौँ। अनि अहिले चाहिँ यस्तै हो, घरिघरि हुस्से लाग्दै छोड्दै लाग्दै छोड्दै गर्छ। हामी चाहिँ यहीँनिर हो क्या, यहीँ एक मिनट पनि लाग्दैन कुदेर जाँदा पुगिहाल्यौँ है त। हाम्रोदेखि पनि, किनभने यो उयोहरू देखिन्छ क्या यहीँनिर। अनि ल आजको भ्लग चाहिँ के कस्तो भयो, अनि तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला हाम्रो अहिले चाहिँ भन्दै म चाहिँ अब मेरो भ्लग चाहिँ आजलाई यहीँनिर एन्ड गर्छु। अनि अर्को भ्लगमा फेरि भेटौँ होला है त। Bye bye.